राजेश पायल राई दाइलाई पनि चाहियो अरे एउटा मन्त्रालय। ल हाम्रो सुदन गुरुङ भाइले एउटा मन्त्रालय चाहिँ उनलाई पनि दिनु पर्यो है। के तालको मान्छेहरू चाहिँ अगाडि आइरहेछ नेपालमा, यस्तो हाँस उठ्छ है। कसैलाई मन्त्री चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएको छ, कोही चाहिँ केटाकेटी जस्तो घुर्किएको छ। के हो यार यो देश भनेको? केटाकेटीले त्यो घरकुटी भाँडाकुटी खेले जस्तो हो र? के भइरहेछ यार नेपालमा? अब बिहानसम्ममा चाहिँ सुशीला कार्कीको नेतृत्वमा एउटा नयाँ सरकार नेपालले पाउँछ भन्ने छ, तर यहाँनिर अझै भित्रभित्र अब यो राष्ट्रपति चाहिँ काङ्ग्रेसको भएकोले गर्दाखेरि, उसको ब्याकग्राउन्ड काङ्ग्रेसको भएकोले गर्दाखेरि चाहिँ चलखेलहरू अझै हुने भनेर अहिले भर्खर पनि त्यो हामी नेपाली भन्नेबाट आइरहेको छ है अझै पनि। र त्यहाँनिर अझै षड्यन्त्र हुने चान्सेसहरू छ, किनभने उसले चाहिँ काङ्ग्रेसकै मेन्टालिटीले सोचेर चाहिँ संसद विघटन नगर्ने, यताउति जेनजिसहरूले मागेको मागलाई चाहिँ पुरा नगर्ने टाइपकोतिर गएर सुशीला कार्कीलाई मात्रै प्रधानमन्त्री बनायो भन्दा कुरा त फेरि जहाँबाट सुरु भएको थियो फेदैमा त्यहीँ आउँछ, किनभने काङ्ग्रेस एमाले फेरि मिल्छन्, फेरि सरकार के अरे फेरि संसदमा उही हुन्छ यताउति। संसद विघटन भएन भने चाहिँ जति जति भएको उपलब्धि पनि फेरि गुम्ने चान्सेसहरू हुन्छ र सबै जेनजिसको युवा भाइ बहिनीहरू अलर्ट बस्नुपर्ने हुन्छ। र सुदन गुरुङ चाहिँ मलाई एकदम हकी स्वभावको मान्छे लाग्यो है यहाँनिर। तर अब जेनजिसहरूले सबै जेनजिस मात्रै नेपाली हो, अरू चाहिँ सबै भाडमा जाऊ, मर्दा नि भयो भने जस्तो चाहिँ नगर्नु होला, यो चाहिँ बुद्धिमानी होइन। सबै एज को सबै जेनेरेसन्सलाई अटाउने खालको, सबैलाई स्वीकार्ने खालको चाहिँ बनाउनु भन्नाले भ्रष्टहरूलाई स्वीकार्नु भनेको होइन, सबै भन्नाले जो जो राम्रा मान्छे छन्, जस्तै फर इक्जाम्पल कुलमान घिसिङ सरलाई चाहिँ नि नेपालको ऊर्जा मन्त्री दिँदा पो राम्रो हुन्छ कि हो, त्यस्तो खालको कुराहरू, जस्तै क्रिएटिभिटीको कुराहरू, जस्तै अब सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि एकदमै राम्रो काम गरेको छ। सुमना श्रेष्ठले शिक्षा मन्त्री भएर चलाउँदा पो राम्रो हुन्छ कि। त्यस्तै गरेर अरू अरू अब हर्क साम्पाङलाई नै अब पछि नचिडियाउने र धेरै उयो नगराउने, उनलाई श्रम मन्त्री बनाउँदा पो राम्रो हुन्छ कि, यावत कुराहरू छन्। अनि अब जस्तै सागर ढकालले चाहिँ अब एज ए इन्जिनियर उसले धेरै राम्रो कामहरू गरेका छन्, उनलाई पनि ल्याउने हो कि, यस्तो खालको कुराहरू चाहिँ अब यहाँदेखि उता सोच्नुपर्ने हुन्छ। यदि यो बिच।